यति सानो उमेरमा उनको प्रगति देख्दा जो कोहीलाई अचम्म लाग्नेछ, युवा वा केही गर्छु भन्नेलाई प्रेरणाको स्रोत बन्नेछ। उनले यो प्रगतिको श्रेय भने आफू लिन चाहँदैनन्, बोधिसत्व स्वामी आनन्द अरुण र गुरु ओशोलाई दिन चाहन्छन्। उनको नाम बिजय बेलवासे हो। उनी ओशो सन्यासी र राम्रो साधक पनि हुन्। मात्र 27 वर्षका उनी तपोवनबाट सन्यास ग्रहण गरेका हुन्। एकपटक उनी इन्जिनियरिङ पढ्दै गर्दा उनलाई काम पनि गर्दै पढ्न मन लाग्यो र उनी आफै अफिस सेटअप गरेर काम गर्न सुरु गरे। तर बुवालाई पढाइ बिग्रिन्छ जस्तो लाग्यो वा उनीप्रति विश्वास लागेन, बुवाले अफिसका सामानहरू उठाइदिनु भयो।
उता एडमिसन गराउने, यतातिर आफ्नो कम्पनी फेरि खोल्दै जाने। एउटा कम्पनी बन्दै गराइदिएँ मैले चाहिँ सुरुमा, यो पढाइ बिग्रिन्छ भनेर भएका चाहिँ फर्निचर सर्निचर सबै बोकेर मेरो इन अर्थ पोइन्ट एकाडेमीमा लगेर त्यहीँ चाहिँ व्यवस्थापन पनि गरेँ। त्यसपछि पनि फेरि झन् बिल्ड संसार नेपाल भनेर यिनले खोलिदिए, मलाई थाहा छैन, पढाइ बिग्रिन्छ भन्ने मेरो चिन्ता फेरि।
जति सङ्घर्ष तितो हुन्छ त्यति सफलता मिठो हुन्छ।
यसरी चाहिँ यो बाबुको जुन एउटा आफ्नो यो भित्रैबाट दृढ इच्छा रहेछ। अब आज मैले हिजो 3 जना कर्मचारी राख्दाखेरि कसरी राख्छौ भनेर भन्थेँ, आज अब 71 जनालाई त हामीले आज सम्मानै गऱ्यौँ। यो एउटा गुरुदेवकै चाहिँ आशीर्वादबाटै भएको छ भन्ने मलाई लागेको छ। मैले गुरुदेवलाई सम्झिनै पर्ने हुन्छ।
गहभरी आँसु लिएर यति बेला विजयकी साली गङ्गा भूषाल भिनाजुलाई तलब दिन सक्नुहुन्छ र भनेर प्रश्न गरेको झलझली सम्झिन्छन्।
अनि मैले सुरुमै भिनाजुलाई के भनेको थिएँ भने, अब मैले त्यहाँ 15,000 खान्थेँ स्यालेरी होइन, अनि भिनाजुले तिमीलाई मैले 16,000 दिन्छु भन्नुभएको थियो कि, अनि 16,000 दिन सक्नुहुन्छ भनेको थिएँ कि मैले, 16,000 दिन सक्नुहुन्छ भने जस्तै अब सके दिउँला, नसके अर्को महिना दिउँला होइन भन्नुभयो। अनि सोचेँ फेरि रातभरि, अब 15,000 दिने ठाउँमा छोडेर आएँ, अब यहाँ दिन सक्नुभयो भने त्यहाँ वापस जान पनि भएन, अब महिना मरेपछि भाडा तिर्नै पर्यो, खानै पर्यो, के गर्ने होला भन्ने भयो।
विजय सानै उमेरमा सफल हुने कारणमा गुरु ओशो, बोधिसत्व स्वामी आनन्द अरुण, आफ्ना मातापिता, ल्याब टेक्निसियन पढेकी तर आफ्नै श्रीमानको होस्टेमा हैसे मिलाउने श्रीमती मिना बेलवासे र आफ्नी सालीलाई सम्झिन्छन्। यति मात्र होइन, उनको प्रगतिको सारथी स्वामी ध्यान गगन, बलराम पोखरेल, स्वामी आत्मसन्तोष र ओशो सम्बोधि सङ्घलाई पनि ठान्दछन्।
ब्याकमा इन्जिनियर विक्रम अधिकारी हुनुहुन्छ, सिए बलराम हुनुहुन्छ, इन्जिनियर केशवजी हुनुहुन्छ, मेरो मित्र सागर भूषाल पनि स्वयं इन्जिनियर हुनुहुन्छ, उहाँ पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। र
उनले ओशोबाट र अरुण स्वामीजीबाट सिकेको प्रेमकै कारण उनी अरूभन्दा फरक, क्रिएटिभ र सफल छन्। उनी परिवार जत्तिकै प्रेम आफ्ना 100भन्दा बढी कर्मचारीहरूलाई पनि दिन्छन्, माया दिन्छन्, समयमा तलब दिन्छन् र सम्मान पनि दिन्छन्। उनको कम्पनी build Sansar Nepal private limited construction company Butwal स्थित कालिका नगर रूपन्देहीमा छ, तर उनी देशभर सेवा दिन्छन्। उनको सेवामा बिल्डिङ डिजाइनिङ, कन्स्ट्रक्सनको सम्पूर्ण काम पर्दछ।
नेपालमा नै तपाईँको फिल्डमा हिँड्दै गर्दा पनि यस्तो हेरेर देखिँदा यो त बिल्ड संसारले बनाएको हो क्या हो, यस्तो खालको नेपालको संस्कृति झल्किँदो हो, यस्तो खालको त सोच त बिल्ड संसार नेपालले राख्छ भन्ने खालको होस्।
उनले श्रमिक दिवसको दिनमा यसरी श्रमिक साथीहरूलाई सम्मान गर्छन् र काममा हौसला बढाउँछन्। आफ्नो गुरु ओशो, अरुण स्वामीजी र हनुमानको तस्बिर राखी प्रत्येक दिन ढोगेर बिहान आरती गरी गुरुलाई सम्झेर कसैलाई दुःख वा भुल नहोस् भनी कामना गरेर दैनिक काम सुरु गर्छन्। देशका युवा दैनिक विदेश पलायन भइराखेको बेला उनी एक सफल व्यवसायीको परिचय दिँदा यो आम युवालाई प्रेरणाको स्रोत बन्नेछ।
यो ठाउँबाट यो देश मात्र होइन पुरा दुनियाँ बदल्न सक्छौँ भनेर एउटा बिल्ड संसार जुन हाम्रो आज नेपालबाटै संसार बनाउन सक्छौँ भनेर एउटा हिम्मत गरेर एउटा 27 वर्षको युवाले 71 जनाभन्दा धेरैलाई एउटा रोजगार सिर्जना गरेर एउटा जुन महान काम गर्नुभयो, त्यसमा पनि हिजो हाम्रो एकदमै आत्मीय पत्रकार हाम्रो जीवन सर, जीवन पाण्डे सर, अब लामो समयदेखि हामी देशको सामाजिक परिवर्तनका लागि देश बन्दैन बन्दैन, मिडियाले बन्दैन बन्दैन भन्यो भने कहिले पनि बन्दैन होइन, सबैले बन्छ बन्छ, बनाउने हामीले हो, बनाउने मैले हो, अहिले बन्छ, अहिले भर्खरै बन्छ भन्यो भने बन्छ भनेर एउटा मात्र थोरै पत्रकार छन् जसले चाहिँ यो सामाजिक कामहरू, जसले चाहिँ सकारात्मक कुराहरू, जसले ज्ञानदानका कुराहरू प्रवर्धन गर्नुहुन्छ।
आज हामी तिनै build Sansar Nepal private limited construction कम्पनीका मालिक 27 वर्षीय युवा सफल व्यवसायी उद्यमी बिजय बेलवासे स्वामी ओम चैतन्यको विषयमा उनका साथी, परिवार र श्रमिक दिवसको दिन विभिन्न व्यक्तिहरूले उनको विषयमा गरेको कुराकानी अबको भिडियोमा देखाउँछौँ।
विजय बाबुले मलाई यस्तो ठाउँमा लगिदिए, मेरो यो मानेमा म गुरु पनि भन्न चाहन्छु, किनकि त्यो मलाई यस्तो हो नि सब मैले जानेको छु भन्ने हुन्थ्यो, तर आज गएर मैले केही पनि जाने रहेछ।
त्यो फिल म त केही पनि जानेको छैन, अब सबै काम गुरुले गर्नुहुन्छ, गुरु कृपा भनेर हिँड्यो। ल म त अब गर्ने नै हो। अघि भन्नुभयो कर्म गर्ने फलको आश नगर्ने हुन्छ, तर गर्न नछोड्ने। गुरुले पनि त्यही भन्नुहुन्छ, काम गर। मलाई अब अरू हजुरहरू त अब हजुरहरूको अगाडि म धेरै भन्न त सक्दिनँ, काम गर, ध्यान पनि गर, काम गर्न नछोड, ध्यान पनि गर भन्नुहुन्छ। अब यसमा थोरै थोरै समय छुट्याएर हामी ध्यान पनि गर्न थालिसकेपछि धेरै कुराहरू अब हामीले जान्न जरुरी रहेछ, बुझ्न जरुरी रहेछ। हामीलाई अहङ्कारले खाएको रहेछ, हाम्रो भित्रै रहेछ कंस, हाम्रो भित्रै रहेछ रावण भन्ने कुराहरू मैले बुझेको कुराहरूलाई पनि यो आजको यो सम्मानित सभामा मैले राख्न चाहेँ। किनकि हामीलाई जति पनि राम्रा कामहरू गर्नको लागि, हाम्रो प्रगतिको लागि हामीलाई त्यही रावण कंस अहङ्कारले नै हामीलाई रोकेको रहेछ भन्ने मात्रै मैले बुझेको छु र केही बुझ्दै पनि छु भन्दै यो बिल्ड संसार नेपालको बडा इतिहास छ, लामो छ। अब आज यो समय पनि फेरि आगामी दिनमा यस्तै मजदुर दिवसको उसमा अझै हामी मजदुरहरू अझै धेरैलाई रोजगार दिन सक्नेछ यो कम्पनीले, र त्यतिखेर अझै कुराहरू राखौँला। यसको थोरै इतिहासको बारेमा मैले पढ्न यो 10 क्लाससम्म बाबुले चाहिँ पत्थरकोटको नर्थ पोइन्ट एकाडेमीमा यिनले शिक्षा हासिल गरे। मेरो बोर्डिङ पढाउने सामर्थ्य थिएन। म 5000 रकमबाट मेरो आफ्नो बिजनेस सुरु भएको कुरा थियो र अब मेरो बोर्डिङ पढाउने स्थिति थिएन र त्यहाँ यिनै बच्चाको लागि मैले त्यहाँ एउटा स्कुल खोल्नुपर्छ, पत्थरकोटमा एउटा स्कुल खोल्नुपर्छ, मेरो बच्चाले पनि पढुन् र यहाँका समग्र 500 1000जना बच्चाले पनि सहुलियतमा सस्तोमा राम्रो शिक्षा पाउन्, संस्कारी शिक्षा पाउन् भनेर एउटा नर्थ पोइन्ट एकाडेमी विद्यालय 22जनालाई चाहिँ जुटाएर त्यहाँ हामी पत्थरकोटमा खोल्यौँ। र कतिपयले मलाई योसम्म भने यसले आफ्नो भएको चाहिँ सम्पत्ति सबै यो नर्थ पोइन्ट यो गाउँमा चाहिँ लगायो, अरूलाई पनि बेकुफ बनायो, यसले चाहिँ यो डुबायो भनेर त्यहाँ कतिपय अब यो अहिले यो अहङ्कार जुन छ नि त मान्छेमा, त्यो खालको एउटा ग्रुपहरू पनि आउनुभयो। उहाँहरू मेरो गुरु भन्छु अहिले। अहिले त्यही विद्यालयबाट मेरो बिजय बेलवासेले एसएलसी दिए, पास गरे। त्यहीँबाट मेरो नानी चाहिँ शिला बेलवासेले पनि एसएलसी पास गरिन् र आज त्यहीँकै शिक्षा हो। तारकेश्वर बाबाको तपोभूमि छ, यहाँहरू अर्घाखाँची जाने क्रममा त्यहाँ पस्नुहोला। र जब मलाई दुःख पर्थ्यो म त्यही तारकेश्वर बाबाको चाहिँ यो उसमा आश्रममा गएर म ढोक्थेँ कि मेरा बच्चा संस्कारी बनुन्, ज्ञानी बनुन्, विदेश नजाउन्। मैले यही प्रार्थना गर्थेँ गुरुसँग कि विदेश सकभर नजाउन्। जुन अरूको स्थिति देख्दाखेरि होइन, मान्छे डिप्रेसन भएको स्थिति देख्दा छोरो अमेरिका गएर बस्यो, छोरी अस्ट्रेलिया गएर बसी, बर्बाद भइयो, पैसा त छ तर शान्ति छैन, यो खालको देखेर मैले त्यही कामना गर्थेँ। त्यहाँ गएर मलाई मेरो बुवाले त्यही संस्कार दिनुभएको थियो, नआत्ते, तेरा बच्चा बच्चीहरू सबै राम्रै हुन्छन्, पैसा छैन भनेर त चाहिँ आज चित्त नदुखा, तेरा बच्चा संस्कारी हुन्छन्, बच्चाले चाहिँ राम्रो गर्छन् भनेर बुवाले भन्नुहुन्थ्यो। र त्यही कुरालाई मैले छोडेन। र बाबुलाई यहाँ ल्याएर मैले यो रम्बादेवी कलेजमा एडमिसन गर्दाखेरि मसँग पैसा थिएन। अनि मैले एउटा ब्याङ्कबाट लोन लिएर त्यहाँ ल्याएर चाहिँ मैले एडमिसन गरेँ। तिर्न सक्छु कि सक्दिनँ हेरौँ, अब गुरुदेवको यही नै अब सुरुदेखि त्यस्तो खालको एउटा भाव आयो। सायद यो अघिल्लो जन्मको एउटा पुण्यको केही होला। अहिले सद्गुरुदेव हाम्रो अरुण स्वामीले पनि भन्नुहुन्छ यो पुण्य आत्मा भन्दाखेरि होला, अब यही केही गर्नलाई पुण्य आत्माको फेरि यहाँ जन्म भएको होला भन्ने जस्तो पनि फिल हुने र आनन्द पनि लाग्ने। र यसरी चाहिँ बच्चाहरूलाई यहाँ यो रम्बादेवी कलेजमा चाहिँ एडमिसन गराएँ यो बाबुलाई। त्यहाँको मनोज बस्नेत भन्ने सरले मैले फिस तिर्न पनि सकेन, यो हजुरहरूलाई पनि काम लाग्ने कुराहरू हुन्छ, लास्ट किस्ता मैले तिर्न सकेन। त्यसपछि त्यहाँ मनोज बस्नेत सरलाई आग्रह गरेर मलाई 8000 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो। 8000 रुपियाँले मलाई 8 लाख डिस्काउन्ट गरे जस्तो महसुस भयो। र उहाँलाई पनि म सम्झिन चाहन्छु आज यो कार्यक्रममा। अझै यहाँ गुरुलाई अब आगामी दिनमा अझै यो हाम्रा कमी कमजोरीहरू यो कम्पनीले होइन आफ्ना गुरुहरूलाई पनि अगाडि राखेर अझै आफ्ना भनाइहरू उहाँहरूलाई पनि राख्नुपर्छ भन्ने म सल्लाह पनि दिन चाहन्छु। यसरी एउटा अगाडि बढ्दै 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 उनलाई चाहिँ त्यहाँबाट रम्बादेवीबाट ओभरसेयर पास गरे र फेरि लुम्बिनी इन्जिनियरिङ कलेजमा लगेर फेरि इन्जिनियरको लागि त्यहाँ एडमिसन गराइयो। यसरी गर्दै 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 यो आफ्नो यिनले आफ्नो यो छोडेनन्।
2073 सालमा क्रिएटिभ इन्जिनियरिङ सोलुसन्सको नाममा दर्ता भई आज बिल्ड संसार नेपाल भनेर 2081 सालको वैशाख 19 गते हामी यहाँ जुन बसेका छौँ, यो बिचको यात्रा एउटा सानो कोठामा क्रिएटिभ इन्जिनियरिङ भनेर मैले जस्ट एउटा ड्रइङ बनाउने काम मात्र गर्थेँ र त्यो बिचमा जुन साथ सपोर्ट अग्रजहरू धेरैको पाएको छु। आज मैले यो मञ्चमा यो 2 दिनमै मैले यति गर्न सकेँ, यसको लागि हजुरहरू सबैजना मलाई साथ दिने साथीहरूलाई धन्यवाद पनि भन्नुपर्छ। र धेरैजना मेरा अग्रजहरू हुनुहुन्छ जसलाई मैले अहिले यहाँ समेट्न सकेको छैन एक एक नाम इन्डिभिजुअल्ली। र भविष्यमा यस्तो कार्यक्रम हामी वर्षपछि यसलाई एउटा एनुअल फङ्सनको रूपमा श्रम सम्मान कार्यक्रम भनेर यही मजदुर दिवसलाई नै मनाउने यही मञ्चबाट आज एउटा घोषणा पनि गर्दछु हजुरहरूमाझ। र बिल्ड संसार नेपाल यहाँ आइपुग्दा क्रिएटिभ इन्जिनियरिङ सोल्युसन्सको यात्रा 2073 सालमा गर्दै 2077 सालमा हामीले बिल्ड संसार नेपाल भनेर कन्स्ट्रक्सनलाई पनि जोडेर हामीले चाहिँ एउटा बिल्डर्सको काम पनि गर्ने, गुणस्तर बिल्डर्स इन्जिनियर टिम्सको सहित भनेर एउटा 2077 सालमा हामीले बिल्ड संसार नेपाललाई दर्ता गऱ्यौँ। र आधिकारिक रूपमा एउटा स्पेसमा अफिसियल हिसाबले हामी एउटा क्रिएटिभ इन्जिनियरिङ त सानो कोठामा चलिरहेको थियो, त्यसपछि एउटा स्पेस लिएर हामी सबै जनाको साथ सपोर्टले अगाडि बढ्दै बिल्ड संसार नेपाललाई यहाँ ल्याउन सफल भयौँ। र पहिलो साइट म एउटा इक्जाम्पल दिएर यहाँबाट बिदा भइहाल्छु। पहिलो साइट एक तल्लाको थियो, यो कम्पनीमा आउने पहिलो साइट एक तल्लाको थियो। त्यो साइट जम्मा 22 लाखको थियो। मान्छेहरू हाँस्थे, 22 लाखमा तैँले कसरी बनाउँछस् यो घर, त्यो त डुब्छस् भन्थे। म डुब्नु होइन, त्यो डुबाइलाई मैले इन्भेस्टमेन्ट लगानी सम्झिन्छु र मैले पछि करोडौँका साइटहरू अभियसली पाइहाल्छु, मैले पछि प्रोफिट त पछि कमाउला नि, अहिले त प्लेटफर्म मार्केट सबै कुरा हुन्छ। तर त्यो डुब्नु भनेको मेरो लगानी हो भने मैले, तर म डुबेँ नै त्यो साइटमा। मलाई त्यो साइटमा याद छ, त्यो साइटमा 22 लाखमा कन्ट्र्याक्ट गरेको थिएँ, त्यो साइट 28 लाख चान्चुनमा त सकिएको थियो, त्यो रेकर्ड छ हामीसँग। तर त्यो डुबाईलाई मैले डुबाई बुझेको छैन, त्यो डुबाईलाई सायद डुबाई बुझ्थेँ भने आज यहाँ पनि भइन्थेन होला। त्यसलाई मैले लगानी सम्झेर एउटा मोटिभेटेडको रूपमा त्यसलाई अगाडि बढेँ र अहिले हामीसँग सबै चिज सिस्टममा चलिरहेको छ। हामीलाई साथ दिने ब्याकमा इन्जिनियर विक्रम अधिकारी हुनुहुन्छ, सिए बलराम हुनुहुन्छ, इन्जिनियर केशवजी हुनुहुन्छ, मेरो मित्र सागर भूषाल पनि स्वयं इन्जिनियर हुनुहुन्छ, उहाँ पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। र हजुरहरू सम्पूर्णको तागत, उहाँहरूको सपोर्ट र मेरो एउटा सङ्कल्पले अफिसलाई यो बिल्ड संसार नेपाललाई यहाँ ल्याउन सफल भइएको छ। यो आगामी दिनमा पनि हजुरहरूबाट म अपेक्षा राख्दछु र यो बिल्ड संसार नेपाललाई आजको यो पहिलो एनुअल फङ्सन भनौँ अथवा श्रम सम्मान कार्यक्रम भनौँ, जे भनौँ, यसलाई पहिलो स्टेप मानेर आगामी वर्षमा यो हल भरिने गरी हामी एउटा सभालाई पनि अपेक्षा गर्दै म हजुर सम्पूर्णलाई स्वागत गर्दै हजुरहरू सबैजनाको मलाई जुन एउटा साथ सपोर्ट रात दिन रात नभनी कुनै कुनै साइटमा त डे नाइट 24 घन्टा 48 घन्टा काम गर्ने मेरा श्रमिक मित्रहरूलाई एकदम धन्यवाद भन्दै एकदम हजुरहरूप्रति कृतज्ञ राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
मलाई थाहा छ एउटा कन्स्ट्रक्सन कम्पनी, एउटा यो बिल्डर कम्पनी चलाउन कति गाह्रो हुन्छ। म पनि एउटा भूषाल कन्स्ट्रक्सन भन्नेमा हाम्रो कन्स्ट्रक्सन थियो होइन। उता मजदुर पाउन गाह्रो, पाएको मजदुर भागिदिने, फेरि अर्को खोज्न गाह्रो होइन। अनि त्यसमाथि नै अझै गएपछि आउँदै नआइदिने, अनेक थरी समस्या। उता ठेक्कापट्टा लिन गयो, अब पहिले घुस माग्छन् होइन, अब घुस नदिए फेरि थर्काउँछन्, गुन्डा गरिदियो, अर्को टेन्सन फेरि होइन। अब घुस खाम हिमालले दिँदैन, नखाम त्यो टेन्डर मिल्दैन होइन। अब यो साह्रै गाह्रो छ यो देशको अवस्था होइन, इन्जिनियरिङको पनि।
हामी सबैजना श्रमिक हौँ। म पनि तपाईँको अगाडि उभिएको छु। मैले पनि कुनै आश्रम चलाउँदा, कार्यक्रमहरू चलाउँदा श्रम गर्नुपर्छ। म पनि एउटा श्रमिक हो। छोटो अवधिमै एउटा कम्पनी खोलेर, कन्स्ट्रक्सन कम्पनी, डिजाइन कम्पनी लगायतको विभिन्न कामको लागि एउटा ठुलो उद्देश्य लिएर एउटा संस्था खोलेर कलिलो उमेरमा यहाँसम्म, यति माथिसम्म धेरै अगाडि पुग्नु छ। यो उहाँको जुन सपना छ त्यसको सायद 5% पनि होइन होला, अझै अझै धेरै गर्नु छ। र पनि यहाँसम्म सानो उमेरमा आफ्नो मेहनतलाई, श्रम भनेको त्यही हो। श्रम भनेको सबैजना श्रम भने पहिलो यो प्रोग्रामको सफलताको श्रमको श्रमिक भनेको तपाईँको प्रमुख कार्यकारी अधिकृत, जसले यो सपना देख्यो र यो सपना पुरा गर्नलाई दिनरात श्रम गर्यो।
हाम्रो सन्यासी भाइ स्वामी ओम चैतन्य बिजय बेलवासेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको श्रमले यहाँसम्म आयो र उहाँलाई सायद त्यो आफूले गरेको मेहनत, आफूले गरेको श्रमको भ्यालु छ, त्यसको महत्त्व छ। त्यही भएर आफ्नो सबै कर्मचारीदेखि आफ्नो पुरै बिल्ड संसारको परिवारलाई सम्मान गर्दै हुनुहुन्छ। किनभने अर्कोको सम्मान गर्नलाई पनि त्यसको भ्यालु थाहा हुनुपर्छ। अझै यो कम्पनीले सगरमाथाको शिखर चुमोस्। डिजाइनहरू बनाउँदै गर्दा तपाईँको कम्पनीले यदि नेपालको प्रकृति र नेपालको संस्कृति झल्किने डिजाइनहरू तपाईँले आफ्नो धेरैजसो विदेश बस्ने तपाईँको जुन कम्पनीको तपाईँको कस्टमरहरू हुनुहुन्छ, तपाईँको जुन क्लाइन्टहरू हुनुहुन्छ, धेरैजसो विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पहिलो चाहिँ कोसिस केही डिजाइनहरू बनाएर देखाउनुहोस् जहाँ लुम्बिनी, सगरमाथा, पाटन, काठमाडौँ त्यो तराईको कल्चरहरू, नेपालको कल्चरहरू झल्किने होस्। म एकचोटि फुलबारी होटलमा गएको थिएँ, हेरेर धेरै पहिला स्वामीजीको शिविर हुन्थ्यो, त्यो हेर्दा देखेर रुन मन लाग्थ्यो। तपाईँ फुलबारी 5 स्टारमा जानुभयो भने भक्तपुर, ललितपुर र काठमाडौँलाई राम्रोसँग निहालेर हेर्नुभयो भने नेपालको तराईदेखि र पहाड हिमालसम्मको पुरै संस्कृति भेटिन्छ। र काठमाडौँ, भक्तपुर र ललितपुरलाई हेर्नुभयो भनेलाई पोखराको फुलबारी रिसोर्टले क्याप्चर गरेको छ, होइन? किनभने हाम्रोमा जो व्यक्तिहरू आउँछन् त्यो नेपालको संस्कृति हेर्न आउँछन्, नेपालको प्रकृति हेर्न आउँछन्। ठुला ठुला टावरहरू, ठुला ठुला शीश महलहरू हेर्नलाई आउँदैनन्। त्यसकारण यस्तो डिजाइनमा, यस्तो फिल्डमा अगाडि बढोस् कि कुनै बेला बनेका काठमाडौँका मन्दिरहरू, सयौँ वर्ष अगाडि बनेका मन्दिरहरू, दरबारहरू अहिले पनि त्यो संरक्षण भएको छन्। त्यस्तो घर पनि बन्न सक्छ। मन्दिर र दरबार, नेपालको संस्कृतिका त्यस्ता चिजहरू कुनै एक ठाउँमा बनाएर हेर्नलाई मात्रै होइन, त्यो त्यसमा जिउन पनि सकिन्छ, त्यसमा बस्न पनि सकिन्छ। तपाईँ घरमा बस्दाखेरि त्यो मन्दिरमा, त्यो दरबारमा बसेको फिल होस्। कन्स्ट्रक्सन फिल छ, निर्माणको फिल छ, विकासको फिल छ, भित्र चाहिँ पुरै सुविधा सम्पन्न हुन्छ, दरबार जस्तो होस्, बाहिरबाट हेर्दाखेरि त्यो संस्कृति झल्कोस्। त्यो खालको अझै भिजन लिएर क्लाइन्ट्सहरूलाई बनाएर लुम्बिनीमा, यो लुम्बिनी प्रदेशमा र नेपालमा नै तपाईँकोले गरेको डिजाइन र तपाईँले गरेको कन्स्ट्रक्सन बिल्ड संसारको वेबसाइटमा होइन, नेपालमा नै तपाईँको फिल्डमा हिँड्दै गर्दा पनि यस्तो हेरेर देखिँदा यो त बिल्ड संसारले बनाएको हो क्या हो, यस्तो खालको नेपालको संस्कृति झल्किँदो हो, यस्तो खालको त सोच त बिल्ड संसार नेपालले राख्छ भन्ने खालको होस्।
म चाहिँ यहाँ घर नजिकै आएर काम गर्न पाउँदा चाहिँ एकदम मोटाएको पनि महसुस गरेको छु। म चाहिँ के मोटोमा चल्छु भन्दाखेरि काम गर्नुहोस्, फलको आशा नगर्नुहोस् भन्ने मोटोमा चाहिँ चल्छु। हजुरले काम गरिराख्ने हो, अनवरत रूपमा काम गरिराख्ने हो, अरूले के सोच्छन् भन्ने कुरामा हजुरले सोच्ने नै होइन, आफ्नो काम गर्ने हो, अगाडि बढ्ने हो, क्रिएटिभ हुने हो, त्यसलाई नै आफ्नो धर्म ठानेर चाहिँ अगाडि बढ्न सबैलाई अनुरोध पनि गर्छु।
जति सङ्घर्ष तितो हुन्छ त्यति सफलता मिठो हुन्छ। जति सङ्घर्ष तितो हुन्छ त्यति सफलता मिठो हुन्छ। मेहनत गर्न नि जान्नुपर्छ हजुर, हतारमा केही हुने छैन। मेहनत गर्न नि जान्नुपर्छ हजुर, हतारमा केही हुने छैन। त्यसैले नसोच्नु एकै दिनको मेहनतले काम छिटो हुन्छ। जति सङ्घर्ष तितो हुन्छ त्यति सफलता मिठो हुन्छ। यस्तो जादु हुँदैन जीवनमा, यस्तो जादु हुँदैन जीवनमा केही नगरी केही होस्। यस्तो जादु हुँदैन जीवनमा केही नगरी केही होस्। कहाँ चामल बोरैमा राखी पिस्दै नपिसी पिठो हुन्छ। यस्तो जादु हुँदैन जीवनमा केही नगरी केही होस्। कहाँ चामल बोरैमा राखी पिस्दै नपिसी पिठो हुन्छ। जति सङ्घर्ष तितो हुन्छ त्यति सफलता मिठो हुन्छ। अल्छीले देखावटी हाँसो र रङ्गले भर्छ आफूलाई।
अल्छीले देखावटी हाँसो र रङ्गले भर्छ आफूलाई, वास्तवमा उसको जीवन बेरङ्गी अनि मन रित्तो हुन्छ। जति सङ्घर्ष तितो हुन्छ त्यति सफलता मिठो हुन्छ। हरेक मेहनतीको हरेक दिन समय आराम धितो हुन्छ। धन्यवाद।